बडीलाई कस्तो अनुभव भइरहेछ तपाईँलाई आज?
आज माछा मार्नु जानु आँटेको, खोइ कछुवा ल्याइने हो कि माछा ल्याइने हो, जानु चाहिँ मन परिरहेको छ।
ओके, खुसी हुनुहुन्छ?
खुसी नि हौ।
ल।
अब वाल्लै माछा ल्याइन्छ अनि।
एउटा बोकाले खाने भयो।
सुरु भइरहेछ बडा ल।
माछा मार्ने यात्रा सुरु भइरहेछ। अब हामी चारजना परिवार छोरी ज्वाइँ।
ल, आज कहाँ कहाँ जाँदैछ होटल ल? मास्क खोल्नुहोस्।
आज हामी माछा मार्न खोलातिर हिँडेको। आज खोलामा माछा मार्ने इन्जोय गर्ने हो। भरे साँझ परेपछि फर्किने। माछा चाहिँ कतिको पाउँछ पनि। आज शनिबार हो, धेरै मान्छे हुन्छ खोलामा। त्यही पनि अलिअलि पाउँछ। दुई चारवटा पऱ्यो भने हुन्छ, रमाइलो त हो। अहिले बाटोमा जाँदैछौँ हामी। 15-20 मिनटमा पुगिन्छ खोला। आज दिन मौसम दामी मौसम छ। घाम मजाले लागेको छ। पानी तातिएको छ माछाहरू।
कुन कुन माछा पाउँछ हामी चाहिँ?
त्यहाँ त्यो ठाउँमा चाहिँ क्याटफिस धेरै छ, कार्प पनि पाउँछ, अनि क्र्यापी पनि पाउँछ त्यहाँ, बाँसहरू पनि पाउँछ, तर थोरै त्यति धेरै छैन त्यहाँ, तर थोरै पाउँछ, धेरै क्याटफिस पाउँछ। आज हामी क्याटफिसै मार्ने।
हुन्छ दाजु, यो के भन्नु आफै अफ
त्यो
अफ गरिदिनुहोस् त ल।
माछा मार्ने ठाउँ यही हो, यहाँ पार्किङ गरेर अब खोलातिर हिँडेको। 5 मिनट जति लाग्छ होला खोलामा। धेरै मान्छेहरू छ।
यसलाई के पार्क भन्छ?
बेलामा पार्क।
ठ्याक्कै नेपालको याद आइहाल्छ यस्तो गर्दा।
राम्रो ठाउँ छ, घुम्ने ठाउँहरू छ नि त्यहाँ।
यो त साह्रो मजाको हुन्छ त्यो त।
कत्रो पऱ्यो यता अब।
ए उम्क्यो।
हो।
उम्क्यो नि। अघि यहाँ खेलाइरहेको थियो।
ए ल है आजको माछा।
दुई चारवटा पर्दैछ सानो सानो भएको। ठिकै छ साइज यतिको त, राम्रै छ। यतिको साइज ठिकै हो। पऱ्यो एउटा ल।
आहा, ब्याट्री सिद्धिहाल्यो। ए छैन,
परेको छ नि एउटा।
दुईवटा।
कत्रो रहेछ, दामी छ नि। माछा हिजो बेलुका मारेर ल्याएको आज अब म बेलुका ल्याएर राखेको माछा बनाउँछु अनि फ्राई गर्ने मजाले मजाले बसेर राखेको। क्याटफिस दामी साइजको छ क्याटफिस। अब म यसलाई छाला काटेर कोही राख्छु, कोही फ्राई गर्छु।